मैले तपाईँको चाहिँ रवि ओडले जित्छ भन्ने कुरा 3 दिन अगाडि नै भनिसकेको थिएँ। यसरी प्रुभ गर्न सक्नु पऱ्यो नि त। हो यो भने यो यसरी प्रमाणितकरण गरियो भने चाहिँ म मान्छु कि शक्ति छ, यो छ होइन। यो श्रीमद् भागवत गीतामा म छोएर, म ज्योतिष अर्जुन छेत्री छोएर बोल्छु, भगवान् कृष्णको साँची राखेर म बोल्न चाहन्छु कि नेपालमा 2080 सालभित्र राजतन्त्र आउँछ। नहुने भन्ने कुराहरू गर्नेहरूले चाहिँ त्यो आफ्नो आश मारे हुन्छ। उहाँको बारेमा भन्नुपर्दाखेरि एकदम जिज्ञासु प्रवृत्तिको व्यक्तित्व र एकदम जिद्दी खालको प्रवृत्तिको व्यक्तित्व र रिसको मङ्गलको सबभन्दा हाई भएको व्यक्तित्व। उहाँ अरूको बाटोमा सुनेर अरूले जे भने त्यो कुरा पत्ताएर अगाडि बढ्ने खालको व्यक्तित्वमा पर्नुहुन्न है। 2078 सालभित्र यो देशमा सङ्घीयता भन्ने शब्दै रहँदैन र 2079 सालदेखि लिएर 80 सालको बिचमा योभन्दा अगाडिकै समयमा राजा ज्ञानेन्द्रले शिरपेच लगाउनुहुन्छ र त्यो कार्यक्रममा म आफै उपस्थित हुन्छु। यदि यो कुरा भएन भने म जीवनको लागि, जीवनभरको लागि ज्योतिषशास्त्रको दुनियाँ छोडिदिनेछु र मैले पाएका विभिन्न 17वटा भन्दा बढी त्यसका अवार्डहरूलाई जलाएर नष्ट गरिदिन्छु। यो मेरो बाचा भयो। यो कार्यक्रममा यसलाई सेभ गरेर राख्नु होला, यो पनि भन्न चाहन्छु।
दर्शकवृन्द नमस्ते, सिने दर्पण टिभी हेर्दै हुनुहुन्छ, स्वागत छ यहाँलाई। अनि म छु शशित, अनि सिने दर्पण टिभीको फ्रेममा चाहिँ आज हुनुहुन्छ। पछिल्लो समय हेर्ने हो भने अब यो भाइरल भन्ने शब्दले चाहिँ नि धेरै नै चर्चा पाइरहेको छ। अब यसलाई भाइरल भन्दा पनि कसरी बुझौँ भने धेरै जनता अनि धेरै नेपालीले रुचाउनु भएको कुरा भनेर बुझ्दा उचित हुन्छ। आज मेरो साथमा भने चाहिँ हुनुहुन्छ पछिल्लो समयमा ज्योतिष, हजुर पक्कै पनि ज्योतिष, युवा ज्योतिष भनेर चिनिनुहुन्छ र यस्तो खालको ज्योतिष हुनुहुन्छ जसको चाहिँ नि अनुहार फेस रिडिङ भनिन्छ नि, अनुहार हेरेर नै, फोटो हेरेर भनौँ सबै कुरा थाहा पाउनुहुन्छ। कुनै पनि एउटा त्यो चामल हेर्ने अलिकति अरू अरू विधिबाट भन्दा पनि मान्छेको अनुहार हेरेर फोटो हेरेर सबै कुरा थाहा पाउनुहुन्छ। यस्तो ज्योतिष आज हाम्रो साथमा हुनुहुन्छ र निकै चर्चित पनि हुनुहुन्छ, फेमस हुनुहुन्छ। उहाँको नाम रहेको छ युवा ज्योतिष अर्जुन छेत्री। आउनुहोस् हाम्रो फ्रेममा उहाँलाई स्वागत गरौँ र आज मैले उहाँलाई धेरै कुरा सोध्नेवालामा रहेको छु। Welcome गरौँ। सरलाई स्वागत छ।
हस्, धन्यवाद।
कस्तो व्यस्तता के बढिरहेछ?
व्यस्तता त भनौँ न रातको 4 गुणा दिनको झन् त्योभन्दा बढी गुणा बढीले बढिरहेको छैन। जस धेरै व्यस्त छु। पछिल्लो समय धेरै जनताले माया गरिदिनु भएको छ, देश विदेशबाट मलाई भेट्न आइदिइरहनु भएको छ। तपाईँको चाहिँ यतिसम्म पनि भयो कि खोटाङबाट अनि अर्को तपाईँको ताप्लेजुङबाट मान्छेले गाडी नै रिजर्भ गरेर पनि आउनुभयो क्या मलाई भेट्नको लागि। ठुलो एउटा सफलताहरू पाइरहेको छु। यहाँ जे छ दर्शक महानुभावहरूकै कृपा छ र मलाई जसले विश्वास गर्नुहुन्छ, मलाई आस्था गर्ने सम्पूर्ण जुन दर्शक महानुभावहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरूकै माया ममताले म आजसम्म यहाँ छु।
हजुर, अब यसरी चर्चित भइरहने क्रममा मिडियाले कतिको प्लस पोइन्ट गरेछ?
मिडियाले पनि धेरै प्लस पोइन्टहरू गरिदिरहेको छ होइन। खासमा त म पहिला पहिला चाहिँ फेसबुकबाट लाइभ जाने गर्थेँ, मेरो त्यसमा धेरै साथीहरूले सेयर गरिदिनुहुन्थ्यो, धेरै जनतासम्म पुग्थ्यो। अब मिडिया युट्युब भनेको आजभोलि जमानामा नचलाउने कोही पनि हुन्न। युट्युबले धेरै नै प्लस पोइन्ट गरिदिरहेको छ अहिले।
हजुर, गरिरहेछ।
हजुर, गरिरहेको छ।
ओके, अब युवा ज्योतिष हुनुहुन्छ, अलिकति एज हेर्दाखेरि पनि त्यस्तो गइसकेको एज पनि छैन होइन, भर्खरकै हुनुहुन्छ उहाँ हेर्दाखेरि। अनि कसरी चाहिँ हुन्छ नि अब तपाईँ जस्तो एजमा हामी जस्तो उमेरको मान्छेहरूले त अलिकति अरू अरू लाइनहरू रोज्ने, अलिक फरक फरक धारको कामहरू गर्न चाहनुहुन्छ, अलिकति यो ज्योतिषतिर चाहिँ कसरी ध्यान गयो तपाईँलाई?
खासमा मेरो चाहिँ के थियो भन्दाखेरि म पहिला खासमा चाहिँ म्याथको स्टुडेन्ट हो होइन। मेरो चाहिँ बाल्यकालदेखि नै म्याथ भन्ने सब्जेक्ट एकदम राम्रो थियो कि। अनि मैले चाहिँ के बुझेँ भन्दाखेरि मेरो एउटा अङ्कल हुनुहुन्थ्यो गाउँको, अनि उहाँले चाहिँ पनि स्पाइड एस्ट्रोलोजी सिद्धान्त ज्योतिष पढ्दै हुनुहुँदो रहेछ। उहाँले चाहिँ तपाईँको चाहिँ बनारसमा पढ्दै हुनुहुन्थ्यो। अब त्यतिखेर लगभग तपाईँको चाहिँ 13-14 इयर्सको थिएँ म होइन। अनि त्यो भएपछि के भयो भन्दाखेरि मलाई चाहिँ म्याथमा आफै ट्यालेन्ट मान्छे म, म्याथमा एकदम धेरै नम्बर आउने, 99 सी म्याथ ओपिडमा 99मा नम्बर आउने कि मेरो त्यति राम्रो म्याथ थियो। अनि त्यो चाहिँ मलाई के लाग्यो भन्दाखेरि यदि सिद्धान्त ज्योतिष भन्ने कुरा स्पाइड एस्ट्रोलोजी यदि म्याथमेटिक्समै फलोअप छ भने म ज्योतिषशास्त्रलाई विश्वास गरेर ज्योतिषशास्त्रको दुनियाँमा आएको ज्योतिष होइन, तर गणितलाई विश्वास गरेर म यो फिल्डमा आएको ज्योतिष हो। र मैले चाहिँ स्पेसली भन्ने हो भने म्याथमा बिलिभ थियो र मेरो ज्योतिषशास्त्र पनि म्याथसँग कनेक्सन भएको कारणले म ज्योतिष फिल्डमा आएँ। हजुर,
कति वर्ष भयो यसरी आबद्ध हुनुभएको, लगभग अहिलेसम्म आइपुग्दा?
मेरो लागि एजको हिसाबमा मैले ज्योतिषशास्त्रको मेरो दुनियाँमा मैले आएको कुरा गर्नुहुन्छ भने म आज 16 इयर्स भयो यो फिल्डमा मैले इन्ट्रेस्ट र वर्क एक्सपिरियन्स प्लस। हजुर,
हजुर, ओके, पढेर आउनु भएको छ होइन? त्यो पढेको ज्योतिषमा र अलिकति त्यो नपढिकन चामल हेर्ने, हात हेर्ने ज्योतिषमा चाहिँ के फरक हुँदो रहेछ?
के छ भन्दाखेरि यस्तो हो, सिटिभिटीबाट इन्जिनियर बनेको इन्जिनियरमा र तपाईँको चाहिँ इन्जिनियरिङ कलेजबाटै पढेर इन्जिनियर बनेको इन्जिनियर पक्कै डिफ्रेन्ट छ होइन। र तपाईँको चाहिँ अयबमा र एमबिएस डाक्टरमा भएपछि नि फरक हुन्छ। यस्तो हो केही हाम्रो समाज एउटा त हिन्दू राष्ट्र हो हाम्रो, र एउटा पुरातान्त्रिक सोचको एउटा राष्ट्र पनि भन्न मिल्छ हामीलाई, किनकि हामी अहिले विश्वकै सबभन्दा पछिल्लो राष्ट्रमा हामी छौँ होइन। आज तपाईँको हजारौँ माइल स्पिडमा कुद्ने गाडीहरू संसारमा आइसकेका छन्। हाम्रो तपाईँको 100मा कुद्न पनि हाम्रो तपाईँको होला कि भन्ने अवस्थाको देशको व्यक्तित्वमा हामी पनि पर्छौँ होइन। अब यहाँ पुरातान्त्रिक सोचहरू छन्, केही व्यक्तित्वहरूले पैसा कमाउनका लागि या ढोङ फैलाउनको लागि या मान्छेलाई आँखामा छारो हाल्नको लागि चाहिँ बाँच्नको लागि एउटा विशेष गरी भन्ने हो भने बाँच्नको लागि चाहिँ यो धन्दाहरू चलाइरहेका छन्। विशेष भन्ने हो भने त होइन, शक्ति हुन्छ, म शक्ति हुन्न भन्दिनँ, तर शक्ति हुने शक्ति देखाउन सक्नुपर्छ कि म शक्ति छ भनेर मात्र भएन, यदि जनतालाई देखाएर म सक्छु भनेर म जसरी मैले आज प्रुभ गरेँ, मैले हजुरले हेर्नु पनि भयो भर्खर मेरो, मैले तपाईँको चाहिँ रवि ओडले जित्छ भन्ने कुरा 3 दिन अगाडि नै भनिसकेको थिएँ। यसरी प्रुभ गर्न सक्नु पऱ्यो नि त। हो यो भने यो यसरी प्रमाणितकरण गरियो भने चाहिँ म मान्छु कि शक्ति छ, यो छ होइन। म शक्ति हुन्न भन्नु खोजेको होइन, तर शक्ति नभएका व्यक्तिहरूले पनि शक्ति छ भनेर नेपालमा ढोङ चाहिँ फैलाइरहेको छ होइन। अब स्पाइड एस्ट्रोलोजी पढेर गर्नु र नपढिकन गर्नुमा चाहिँ के डिफ्रेन्स छ भन्नुहुन्छ भन्दाखेरि हामी सिद्धान्तमा रहन्छौँ, के हो या होइन हामीले फिक्स भएर बोल्छौँ। उहाँहरूले त्यसै अन्धविश्वासको आधारमा या मनले जे मनगढन्ती कुराहरू गरेर बोल्नुहुन्छ, यतिमा डिफ्रेन्स छ। र खास भन्ने हो भने मैले भन्ने हो भने चाहिँ पढाइ नै ठुलो कुरा हो, मनगढन्ती कुरा भन्दा पढाइ नै ठुलो कुरा हो। हजुर हजुर।
ओके, पढाइ नै ठुलो मान्नुहुन्छ। जस्तो रवि ओटकै कुरा आयो अघि भर्खरै, नेपाल आइडल हिजो मात्र सम्पन्न भएको छ होइन, रवि ओट नै जित्नुभयो, उहाँ नै विजेता बन्नुभएको छ। तपाईँले फेसबुकमा अघि मलाई पनि देखाउनु भयो, पेजमा तपाईँको राख्नु भएको थियो होइन, रवि ओट नै यो पटकको सिजन 2 को विजेता भनेर। त्यो कुरा ठ्याक्क मेल खाइसकेपछि, हिजो विजेता घोषित गरिसकेपछि यहाँलाई हुन्छ नि, अब त्यो पेजमा त यहाँको धेरैले हेर्नुहुन्छ, कस्तो खालको कुरा आयो होइन, एकदमै तपाईँलाई चाहिँ नि कतिको म्यासेज आयो, कस्तो कुरा निस्क्यो त्यसबाट?
खासमा के भन्ने हो भन्दाखेरि चाहिँ मलाई धेरैले मन पराउनुहुन्छ, किनकि म विश्वासमा किन छु भन्दाखेरि मलाई जतिले विश्वास गर्छन् त्यो प्राय व्यक्तिहरू भनेको ज्योतिषशास्त्रमा फुल्ली बिलिभ नगर्ने मान्छेहरू छन्। भनेको मलाई विश्वास गर्ने मान्छेहरू यङ पनि छन्, एनर्जेटिक खालको मान्छे पनि छन् र एजुकेटेड मान्छे पनि छन्। र मलाई किन बिलिभ गर्छन् भन्दाखेरि मैले कुनै पनि कुराहरू बिना अदुकोल्चो होला नि त हुन्न नि त दुईवटा कुरा गर्ने खालको कुराहरू गरेको छुइनँ, होलाइ हो होइनलाई होइन, सिधा सिद्धान्तवादी मान्छे हो म। त्यही भएर मलाई धेरैले मन पराउनुहुन्छ होइन। र रवि ओटलाई मैले के देखाइदिएँ भन्दाखेरि धेरै मैले युट्युबमा पनि हेरिरहेको थिएँ, धेरै साथीहरू धेरै ज्योतिषहरूले चाहिँ तान्त्रिक ज्योतिषहरूले चाहिँ तपाईँको चाहिँ विक्रम बरालले जित्छ जित्छ भन्ने कुराहरू आएको थियो। र मलाई चाहिँ के थियो भने मैले चाहिँ एकदम म म्याथमेटिक्सको मान्छे, म क्यालकुलेसन पनि गरेँ, उसको भविष्य सबको मूल्याङ्कन गरेँ र हेरेँ, मैले उसको जित देखेँ, त्यो लेखिदिएँ पनि। र धेरैले मलाई बिलिभ गरिरहनु भएको छ, भेट्न आउँछु भनिरहनु भएको छ, संसारभरिबाट मलाई हेरिदिइरहनु भएको छ, लगातार माया दिइरहनु भएको छ। यस्तै छ, व्यस्त भइरहेको छु फेसबुकमा पनि। हजुर
हजुर, ओके। अब आज म अलिकति केही व्यक्तिहरूको फोटो देखाउँछु जुन व्यक्तिलाई चाहिँ मैले मात्र पर्सनली चिनेको छु होइन, जो चाहिँ पब्लिक फिगर हुनुहुन्न, उहाँको कुरा कतिको मिलाउनुहुन्छ उहाँले, हामी एकैछिनमा देखाउनेछौँ। सबैभन्दा पहिला मेरो बारेमा बताइदिनुहोस् न, मलाई मिडिया फाप्छ कि फाप्दैन, विदेशको यात्रा कस्तो छ, समग्रमा सबै।
ठिक छ। अब तपाईँको बारेमा भन्नुपर्दाखेरि तपाईँ सामाजिक प्रवृत्तिको व्यक्तित्व हो होइन, मनमा कुनै पनि लोभ मोह भन्ने कुराहरू छैन, मध्यम परिवारमा जन्मिनु भएको व्यक्तित्व, पहाडी जिल्लामा स्थापित हुनुभयो, कुनै सहरिया जिल्लाबाट स्थापित भएको व्यक्तित्व होइन। तपाईँको जीवनमा के छ भन्नुहुन्छ भने केतु कारक छ अहिलेको समयमा, स्पेसली भन्ने हो भने तर दाँत सम्बन्धी, तपाईँको स्किन सम्बन्धी र इयर सम्बन्धी, कान सम्बन्धी समस्याहरू आउन सक्ने बढी सम्भावना देखिन्छ। त्यो थोरै हजुरले चाहिँ सक्नुहुन्छ भने मङ्गलबारको दिन मासु माछा नखाइदिनु होला र हजुर, र भगवान् हनुमानजीको चाहिँ अलिकति पूजा आराधना गरेर हजुर अगाडि बढ्नुभयो भने तपाईँको फ्युचर राम्रो छ। सूर्यको भाव कमजोर रह्यो, सूर्यको भाव कमजोर रहेको कारणले गर्दाखेरि तपाईँको जीवनमा पढाइ पूर्ण हुन सकिरहेको छैन, बिचमा धेरै ग्यापिङहरू आइरहेको छ, मेन्टली होइन, भौतिक आर्थिक विभिन्न खालको समस्याहरूले तपाईँलाई चाहिँ सताइरहेको छ। यो चाहिँ सूर्यको डिस्ट्यान्ड हो, तपाईँको सूर्यको इफेक्ट भन्नुपर्छ यसलाई चाहिँ होइन। त्यो कारणले तपाईँको समस्या चाहिँ आइदिइरहन्छ। एक त तपाईँलाई मध्यम परिवारमा जन्मेको व्यक्तित्व, अर्को फ्यामिली सपोर्ट पनि खासै राम्रोसँग पाइरहनु भएको छैन होइन। पछिल्लो समयसम्म पछिसम्म तपाईँको जीवनमा चाहिँ फ्यामिलीसँग सपोर्ट चाहिँ बनि नै रहन्छ, नबन्ला भन्नु पर्दैन होइन। हजुरले थोरै धैर्य गरेर हजुर अगाडि बढ्न सक्नुभयो भने तपाईँको जीवन सुखमय देखिन्छ, दुःखमय भन्न मिल्दैन होइन। जिज्ञासु प्रवृत्तिको व्यक्तित्व प्रायः धेरैसँग सङ्गत गर्नुहुन्न, किनकि शुक्रको भाव कमजोर छ, तपाईँलाई थोरै बोल्न मन लाग्छ, मिठो बोल्नुहुन्छ र सामाजिक प्रवृत्तिको साथ एकदम भौतिकवादको सोच राख्ने खालको व्यक्तित्वमा पर्नुहुन्छ। भोलि कसरी गर्ने होला, कसरी अगाडि प्री प्लानिङ गरेर मात्रै अगाडि हिँड्ने खालको व्यक्तित्वमा हजुर पर्नुहुन्छ, त्यो एकदम राम्रो पोइन्ट पनि हो होइन। र जस हजुरको पढाइ मास्टरसम्म क्लियर हुन्छ, रोकी रोकी भए पनि तर ढुकाउनु त्योभन्दा बढी पनि जान सक्छ, किनकि सूर्य भाव लो भए पनि त्यो त्यसलाई स्ट्रङ बनाउन सकिन्छ। प्रत्येक बिहान उठेर चाहिँ सूर्यलाई जल अर्पण गर्नुभयो भने यो कुराहरूलाई हजुरले रेगुलरिटी गरेर फलोअप गरेर अगाडि बढ्नुभयो भने चाहिँ तपाईँको लाइफ सुखमय नै छ, दुःखमय भन्दिनँ होइन। थोरै मनलाई धैर्य गर्नु होला, तपाईँको फ्युचर राम्रै छ।
राम्रै छ है,
र अब अर्को कुरा हजुरले मिडिया फिल्ड भन्नुभयो, मिडिया फिल्ड तपाईँको लागि चाहिँ मध्यम खालको रहनेछ र तपाईँको जीवनमा सफलता प्राप्तिको लागि किन केतु कारक भएर बसेको छ, त्यो कारणले गर्दाखेरि विदेशको यात्रा गरिसकेपछि तपाईँको जीवनमा चाहिँ केही उन्नति प्रगतिहरू आउन सक्छ। तपाईँको लागि साँच्ची भन्ने हो भने व्यावसायिक क्षेत्र एकदम धेरै फलिफाप रहन्छ, लुगा सम्बन्धी बिजनेस, स्टेसन सम्बन्धी बिजनेस, यो खालको बिजनेस व्यवसाय हजुरले गरेर अगाडि बढ्न सक्नुहुन्छ।
सबै मिलाउनु भएको छ उहाँले, जस्तो मैले फिल गरेको छु ठ्याक्क मिलाउनु भयो, धेरै धन्यवाद त्यसको लागि। जस्तो अब कुराकानी गर्ने क्रममा चाहिँ पछिल्लो समयमा व्यस्तता पनि बढेको छ भन्नुभएको छ होइन, एकदमै बढिरहेछ।
बढिरहेछ।
अनि देश विदेशबाट फोन कतिको आउँछ अनि उहाँहरू आउन कतिको खोजिरहनुहुन्छ यहाँ?
मलाई दिनमा 8000 भन्दा बढी फोनहरू आउने गर्छन्। मेरो 3जना पर्सनल सेक्रेटरी हुनुहुन्छ, पिए हुनुहुन्छ, मेरो 3जनाले फेरि फोन रिसिभ गर्नुहुन्छ। मेरो 98 66 57 32 33, 98 66 31, तपाईँको 98 66 27 31 35 र 98 037 92 902, यो तिनटै नम्बर मेरो एकदम बिजी छ होइन। तिनटै नम्बर ननस्टप फोन आइरहेको हुन्छ, बिहानदेखि बेलुकासम्म फोन आइरहेको हुन्छ र फलोअप उत्तिकै छ, फेसबुकमा म्यासेज उत्तिकै आउँछ। त्यस म पूर्ण रूपमा भन्ने हो, साँच्ची भन्ने हो भने मसँग सास फेर्ने समय पनि छैन, त्यति धेरै बिजी छु कि म। हजुर, त्यस्तो व्यस्त छु म।
त्यस्तो व्यस्त
हजुर,
व्यस्त भए पनि सन्तुष्टि हुनुहुन्छ।
म एकदम आफ्नो काममा सन्तुष्ट छु होइन। र मलाई चाहिँ मैले नेपालमा एस्ट्रोलोजीको फिल्डमा काम गर्नुको मेन पोइन्ट चाहिँ के थियो भन्दाखेरि हाम्रो समाजमा ज्योतिष भन्ने बित्तिकै जुन हाम्रो हेर्ने दृष्टिकोण हुन्छ नि, म जस्तो डाक्टर हो भन्दाखेरि जुन नजरले मान्छेले हेर्छ, या त म पाइलट हो भन्दा जुन नजरले हेर्छ, ज्योतिष भन्ने बित्तिकै अलिकति मान्छेले नराम्रो फिलिङ गर्ने क्या, बाटोमा हात हेर्ने भन्ने जुन एउटा मिनिङ छ, ज्योतिषको मिनिङ यो चाहिँ होइन। किनकि बाटोमा हात हेर्ने सबै ज्योतिष हो भन्ने पनि प्रुफ छैन। किनकि मैले भनिसकेँ अघि नै हजुरलाई, पैसा कमाउनको लागि या ठगी धन्दा चलाउनको लागि, जीवनलाई प्रवाह गर्नका लागि केही नचाहिने व्यक्तित्वहरूले केही ढोङलाई सिर्जना गरेर बसेका छन्, त्यस्तोबाट सतर्क रहिदिनु होला। र मात्र पढेलेखेका मान्छे या एजुकेटेड त्यो फिल्डमा केही एक्सपिरियन्स प्लस एजुकेसन भएका मान्छेहरूलाई चाहिँ फलोअप गरेर हजुर अगाडि बढ्नु भने कहिले पनि ज्योतिषशास्त्रले झुटो बोल्दैन। त्यो तान्त्रिक खालका देवी देवता भन्ने खालका व्यक्तित्वलाई पनि हजुरले मूल्याङ्कन गरेर मात्रै बिलिभ गरिदिनु भयो भने अझ धेरै प्रभावकारी र सुखमय रहनेछ। हजुर,
हजुर, अब म केही फोटो देखाउँछु दुईजनाको है, अनि उहाँको ठ्याक्क हजुरले चाहिँ बताइदिनुहोस्, जसलाई चाहिँ मैले मात्र चिनेको छु, मेरो आत्मीय साथीहरू नै भनौँ उहाँहरू हुनुहुन्छ।
हुन्छ,
म एकजनाको फोटो देखाउँछु, तपाईँले उहाँको विवाह भएको छ कि छैन होइन, अनि सन्तान छोराछोरीको बारेमा केही यसो हेरेर।
अलिकति उहाँको चस्मा नलागेको फोटो छैन कि अहिले आँखालाई पनि क्यालकुलेसन गर्न सकिन्थ्यो कि त्यो भए अझै मलाई सहज हुन्थ्यो।
हो, म अर्को निकाल्छु। ओके, पहिला अर्को हेरौँ न त उहाँको
उहाँको बारेमा के के भन्नुपर्छ मैले?
के गर्दै हुनुहुन्छ होइन, कतिको रिस्कको बारेमादेखि लिएर काम कार्य सबै।
ल ठिक छ। उहाँको बारेमा भन्नुपर्दाखेरि एकदम जिज्ञासु प्रवृत्तिको व्यक्तित्व, एकदम जिद्दी खालको प्रवृत्तिको व्यक्तित्व र रिसको मङ्गलको सबभन्दा हाई भएको व्यक्तित्व हो। उहाँ अरूको बाटोमा सुनेर अरूले जे भने त्यो कुरा पत्ताएर अगाडि बढ्ने खालको व्यक्तित्वमा उहाँ पर्नुहुन्न है। बौद्धिक क्षमताको कुनै पनि कमी छैन, कमाएर सफलता पाएको व्यक्तित्वमा उहाँलाई गर्नुपर्ने हुन्छ। प्रशासनिक तपाईँको चाहिँ प्रशासनिक क्षेत्र उहाँको लागि स्पेसल भने आर्मी पुलिसको फिल्डमा काम गर्नुभयो भने या विदेशको यात्रा नै उहाँको लागि जीवनको एउटा योग बनेको छ। नेपालमै स्वरोजगार हुन्छ भन्ने उहाँको योग छैन। जीवनमा उहाँले 4-5 वटाभन्दा बढी देशहरू भ्रमण गर्नुहुनेछ, त्यो एउटा योग लिएर उहाँको जन्मिनु भएको छ। र उहाँको जीवनमा 21 वर्षदेखि नै भाग्योदयको समय सुरुवात भइसकेको छ भने 24 वर्षदेखि लग्नको सुरुवात भएको छ। 24 वर्ष कट्ने बित्तिकै उहाँको विवाह लगत्तै हुने एउटा योग पनि उहाँको जन्मको लागि देख्न सकिन्छ, नभएको भन्न मिल्दैन। सामाजिक प्रवृत्तिको व्यक्तित्व एकदम मिलनसार हुनुहुन्छ, मनमा कुनै पनि लोभ मोह भन्ने कुराहरू छैन, होलाई हो होइनलाई होइन भन्ने खालको प्रवृत्तिको व्यक्तित्वमा उहाँ पर्नुहुन्छ। र प्रायः धेरैको सङ्गत गरेर हिँड्ने खालको मान्छे पनि होइन, प्रायःलाई धेरैको कुराहरू सुनेर हिँड्ने खालको मान्छे पनि होइन, थोरै बोल्ने मिठो बोल्ने र समाजका सबै मान्छेले व्यक्तिहरूले पत्ताएको व्यक्तिमा उहाँ पर्नुहुन्छ। र रिस र रागको चाहिँ उहाँको आवेग अलिक बढी नै छ र उहाँ माङ्गलिक पनि हुनुहुन्छ। उहाँले बिहे गर्नुभन्दा अगाडि माङ्गलिक जस्ता कटाएर अगाडि बढ्नुभयो भने चाहिँ उहाँको जीवन एकदम धेरै सुखमय रहन्छ, दुःखमय भन्न मिल्दैन। उहाँले काम गर्दाखेरि ठेक्कापट्टा, रियल इस्टेट सम्बन्धी बिजनेस भयो होइन, अर्को तपाईँको मेन पावर, तपाईँको चाहिँ अर्को तपाईँको ट्राभल एजेन्सी, गाडी सम्बन्धी बिजनेस, यस्ता खालका बिजनेस व्यवसाय उहाँले गरेर अगाडि बढ्नु भने उहाँको भविष्य उज्जवल रहन्छ। नेपालमा पनि उहाँको धेरै सम्भावना बोकेको मान्छे हुनुहुन्छ र उहाँको जीवनमा जन्मको लागि बृहस्पतिको भाव राम्रो छ, स्वतः करोडपति उहाँ जीवनमा बन्नुहुन्छ।
ओके, ठ्याक्क कुराकानी मिलेकै भन्छु म चाहिँ नि, ठ्याक्क मैले सङ्गत गरे अनुसारको होइन। अब जस्तो उहाँले चाहिँ एउटा रिलिजियस फलो गर्नुहुन्छ क्या, त्यो बताउनु मिल्छ हामीले?
हजुर,
उहाँको एउटा पार्टिकुलर छ।
रिलिजियस धर्म, अब धर्मको कुराकानी गर्दाखेरि स्पेसली भन्ने हो भने क्रिस्चियन धर्मलाई अवलम्बी हुन सक्नुहुन्छ, किनकि द्वितीय भावमा गएर सूर्य बसेको छ, शिरमा गएर तपाईँको चाहिँ दायाँमा कर्कट छ, त्यो कारणले गर्दाखेरि मान्छे हिन्दू आस्तिक अलिक कम हुन्छ, त क्रिस्चियन हुन सक्ने सम्भावना।
हजुर, क्रिस्चियन पक्कै पनि मिलेको छ, एकदमै मिलाउनु भएको छ। यहाँबाटै थाहा पाइसक्नु भएको छ सबै कुराहरू, कतिको उहाँले गरेको कुरा चाहिँ नि सत्य हुन्छ भन्ने कुरा। अर्को फोटोमा एकैछिनमा देखाउँछु। अब त्योभन्दा अगाडि अलिकति देशको पनि कुराकानी गरौँ होइन, अलिकति ओह्रालो लाग्ने स्थितिमा रहेको छ, लागि पनि रहेको छ। अब यो राजा रिलेटेड नै कुराकानी गरौँ न, के छ?
हजुर, के छ भन्दाखेरि धेरै ज्योतिषहरूले भ्रम फैलाइरहेका छन्, राजतन्त्र आउँदैन, एउटा फुच्चे ज्योतिष आयो रे। म कमेन्ट पढ्छु क्या युट्युबमा, आफूलाई नै हाँसी लाग्छ। म त आफूलाई नराम्रो भन्ने मान्छेलाई चाहिँ एकदम खुसी हुन्छ, किनकि bad publicity is a opportunity to the people भन्छु, so to the people भन्छु म चाहिँ होइन। त्यो एउटा हाम्रो लागि अवसर हो तपाईँको लागि दुनियाँभरि चिन्नको लागि। मलाई त्यो केही शत्रुहरू हुँदैमा, केही व्यक्तिले नकारात्मक खालका टिका टिप्पणी गर्दैमा राजतन्त्र नहुने पनि होइन। केही ज्योतिषहरूको मैले सुने केही चेन्जहरू आउँछ भन्नुभएको छ, कसैले कसैले चाहिँ आउँदै आउँदैन भन्नुभएको छ, कसैले आउँछ भनिरहनु भएको छ। मैले चाहिँ 100% नै आउँछ भनेको छु कि म पछि गएर दोहोरो कुरा गर्न आएन भनेपछि मैले आउँछ भनेको थिएँ त आउँछै त भनेको थिइनँ भन्ने कुरा पनि गर्न चाहन्न। मैले के भनेको छु भन्दाखेरि यदि म ज्योतिष अर्जुन छेत्री जसरी हिजो तपाईँको विक्रम बरालको मान्छेले भविष्यवाणी फेल खाए, तर मैले चाहिँ तपाईँको चाहिँ रात जसरी तपाईँको चाहिँ रवि ओडलाई जिताएँ, जसरी हो भन्दाखेरि रवि ओडले जितेको छ, त्यसै गरी नै तपाईँको 2078 सालभित्र तपाईँको नेपालमा न सङ्घीयता रहन्छ न सङ्घीयतावादीहरू नै रहन्छन् र 2080 सालमा राजा ज्ञानेन्द्रले शिरपेच लगाउनुहुन्छ। त्यो कार्यक्रममा म पनि उपस्थित हुन्छु र जनतालाई म भन्ने छु र भविष्यवाणी कतिसम्म सत्य हुन्छ र गणितले कतिसम्म सही बोल्छ भन्ने कुरा त्यतिखेर थाहा हुन्छ। र म के भन्छु भन्दाखेरि यदि मैले गरेको क्यालकुलेसन फेल खायो भने 2080मा राजतन्त्र आएन भने ज्योतिष अर्जुन छेत्री जीवनको लागि कहिले ज्योतिष रहँदैन र म ज्योतिष शास्त्रको जुनै छोडेर यो संसारको लागि जति सर्टिफिकेट पाएको छ त्यो जलाएर म तपाईँको अगाडि बढिदिन्छु र होइन। एक मिनट मलाई मिल्छ, म यहाँ पुगेर आउँछु, एक मिनट मिल्छ है, ठिक छ। सबै साथीहरूलाई थाहा छ कि यसलाई श्रीमद् भागवत भनिन्छ र यो सर्वोच्चमा पनि राखिएको हुन्छ कि यसलाई सत्य बोल्नुपर्छ, यसमा राखेर झुटो बोल्न मिल्दैन। यो सबै साथीहरूलाई थाहा छ। यो श्रीमद् भागवत गीतामा म छोएर, म ज्योतिष अर्जुन छेत्री छोएर बोल्छु, भगवान् कृष्णको साँची राखेर म बोल्न चाहन्छु कि नेपालमा 2080 सालभित्र राजतन्त्र आउँछ। नहुने भन्ने कुराहरू गर्नेहरूले चाहिँ त्यो आफ्नो आश मारे हुन्छ। 2078 सालभित्र यो देशमा सङ्घीयता भन्ने शब्दै रहँदैन र 2079 सालदेखि लिएर 80 सालको बिचमा योभन्दा अगाडिकै समयमा राजा ज्ञानेन्द्रले शिरपेच लगाउनुहुन्छ र त्यो कार्यक्रममा म आफै उपस्थित हुन्छु। यदि यो कुरा भएन भने म जीवनको लागि, जीवनभरको लागि ज्योतिषशास्त्रको दुनियाँ छोडिदिनेछु र मैले पाएका विभिन्न 17वटाभन्दा बढी त्यसका अवार्डहरूलाई जलाएर नष्ट गरिदिन्छु। यो मेरो बाचा भयो। यो कार्यक्रममा यसलाई सेभ गरेर राख्नु होला, यो नि भन्न चाहन्छु।
एकदमै भागवतलाई छोएर उहाँले चाहिँ वचनै गर्नुभएको छ, कसम खाइसक्नु भएको छ 80 सालभित्र राजा फर्किनुहुन्छ भन्ने कुरा। अब योभन्दा ठुलो प्रुफ अरू केही हुनै सक्दैन। यो च्यानलबाट हामीले यो हाम्रो भिडियो सार्वजनिक गरेपछि तपाईँले पनि पछिको समयसम्म हेरेर चाहिँ नि विचार गर्न सक्नुहुन्छ यो कुरालाई चाहिँ नि उहाँले यसरी ठोकुवा दिइसक्नु भएको छ होइन। यो एकदमै राम्रो कुरा हो। जस्तो अब त्यो हाम्रो पछिल्लो समयमा अलिकति लफडा भनौँ न, नटुङ्गेको कुरा, निर्मलाको कुरा रहेको छ, त्यो बहिनीको जुन कुरा रहेको छ अलिकति टुङ्गै लागेको छैन। त्यो कुरा चाहिँ नि राजा फर्केपछि मात्र टुङ्गो लाग्ने भयो त अब?
म के भन्छु भन्दाखेरि चाहिँ मान्छेले संसारमा प्रत्येक देशमा के आउनुभन्दा अगाडि केही विद्रोह भएको थियो। यदि यो संसारमा माओवादीहरूले किन तपाईँको जनयुद्ध सुरुवात गरे भन्दाखेरि केही परिवर्तनको लागि। यदि कुनै पनि संसारमा कुनै पनि दुनियाँमा केही नराम्रो हुन्छ भने त्यो पक्कै केही राम्रो हुनको लागि हुन्छ, यो हजुरले बुझ्न आवश्यक छ। एक त नेपालमा जति पनि मैले राजनेताहरू देखेको छु, प्रत्येकको जन्मकुण्डली पढेँ, सबैको अहिलेसम्मको भाव सकिनै सकिसकेको छ भन्दा नि फरक पर्दैन होइन। र अर्को कुरा भन्ने हो भने राजा ज्ञानेन्द्रको शिरमा चन्द्रमा दाहिने भइसकेको अवस्था छ। चन्द्रमा दाहिने हुनु भनेको राजयोग स्थापित हुनु, उहाँ त त्यसै स्वतः राजा मान्छे। मैले अहिलेसम्म ज्ञानेन्द्रलाई कहिले पनि शिर झुकाएर मैले मलाई राजा बन्नै पर्छ भन्ने अहङ्कार पनि देखिनँ, उहाँले त चाहेको पनि होइन। यदि म जनताले मलाई राजा बन्न रुचाउँछ भने, जनतालाई यदि मेरो खाँचो छ भने म आउँछु भन्नु उहाँले भएको छ। मैले जसरी हिजो 10 वर्ष अगाडि जुन रूपमा उहाँलाई मैले देखेको त्यो शिरपेच खोल्दाखेरि आज मैले त्यो शिरपेच लगाउनुभन्दा अगाडि पनि त्यही रूपमा देखिरहेको छु र उहाँले लगाउनुहुन्छ, मलाई यो पूर्ण विश्वास पनि छ। र साँच्ची भन्ने हो भने नेपालमा केही परिवर्तन होला, राजतन्त्र नआइकन नेपालमा परिवर्तन आउँदैन, यो हजुरले याद गर्नुहोला। र तपाईँ यति याद गर्नुहोस्, नेपालमा 2080 भित्र राजतन्त्र आएरै छाड्छ, यहाँ तपाईँको द्वन्द्व हुन्छ। यो घटनाको तपाईँको चाहिँ हत्यारा भन्ने कुरा तपाईँको अहिलेसम्म पत्ता लाग्दैन। राजतन्त्र स्थापित भएपछि मात्र यो घटनाको निर्णय भनेको राजाले नै गर्नुहुन्छ, ठोस भन्ने कुरा पत्ता लाग्ने अवस्था छैन।
ओके, राजा आएपछि मात्र यसको टुङ्गो लाग्ने भयो त्यसो।
राजाले शिरपेच लगाएको भोलिपल्ट मात्र यो घटनाको टुङ्गो हुन्छ र निर्णय हुन्छ र केही सङ्घीयतावादी, केही ठुला राजनेता, केही ठुला व्यक्तित्वहरूले तब मात्र स्वीकार गर्नुहुन्छ कि यो व्यक्तिले भनेको भविष्यवाणी सही रहेछ र यो कुरा सही रहेछ भन्ने कुरा पत्ता लगाउनु हुनेछ। र समग्र भन्नुपर्दाखेरि 2080 सालभित्र राजतन्त्र आउँछ र तपाईँको चाहिँ यो सबै कुराहरूको देश एउटा राम्रो खालको वेमा लाग्छ र परिवर्तन त्यहाँबाटै सुरुवात हुन्छ।
ओके, अब यति बेला म हजुरलाई एउटा फोटो देखाउँछु जुन अघिको कुरा आएको थियो होइन। कस्तो छ यो फोटो हेर्दा?
उहाँको बारेमा भन्ने हो भने जीवनमा सबभन्दा बढी असफल रहेको व्यक्तित्वमा उहाँ पर्नुहुन्छ। एकोहोरोपना उहाँको लागि रह्यो। जीवनमा पहिलो प्रेम असफल भयो, श्रीमतीबाट पनि धोका आउने सम्भावना बढिरह्यो। त्यो कारणले गर्दा उहाँ जीवनमा प्रायः चिन्तामा पर्ने उहाँको अवस्थाहरू छ। उहाँ एकोहोरो हुनुहुन्छ, निराश, उहाँको मनमा खुसी भन्ने कुरा कमै देखिन्छ। साँच्ची भन्दाखेरि सामाजिक प्रवृत्तिको व्यक्तित्व, उहाँ सबैसँग मिलनसार प्रवृत्तिको व्यक्तित्व, एउटा अहङ्कार र घमण्ड पनि छ उहाँमा, एकोहोरोपना पनि हुनुहुन्छ। अरूको विचार सुनेर अरूले जे भने त्यो कुरा पत्ताएर हिँड्ने खालको व्यक्तित्व उहाँ होइन। तर जीवनमा केही गर्ल्सप्रतिको इन्ट्रेस्टले उहाँले जीवनमा केही परिवर्तनहरू पाउन आवश्यक छ। जीवनमा विदेशको यात्रा गरिसक्नु भएको रहेछ र विदेशको यात्रा अझै पनि गर्ने एउटा योग चाहिँ उहाँको जन्मकुण्डलीमा बनेको छ। भारत भए पनि उहाँ गइसक्नु भएको छ, एउटा योग चाहिँ त्यो देखेर म फ्याक्ट भनिदिन्छु। समग्र भन्दाखेरि उहाँको 3-4 देश जाने योग पनि छ। तर जीवनमा ठुलो परिवर्तन र उन्नति भन्ने कुरा चाहिँ 37 वर्षभन्दा अगाडि सम्भव छैन। र उहाँको भन्ने हो भने जीवनमा पहिलो छोरा प्राप्ति नै हुन्छ, छोरी प्राप्तिको योग उहाँको बनेको छैन। र साँच्ची भने उहाँको यदि ग्रहको विजय प्राप्ति नै हो भने उहाँको पहिलो भने छोरा हुन्छ, अब छोरा नै एउटा योग लिएर जन्मिनु भएको छ र छोरा नै हुन्छ। र समग्र भन्नुभएको भविष्य उज्जवल भएको व्यक्तित्वमा उहाँ पर्नुहुन्छ, नराम्रो भन्न मिल्दैन। जिज्ञासु प्रवृत्तिको व्यक्तित्व हो। सूर्यको भाव कमजोर रह्यो, पारिवारिक साथ सहयोग पाउनु भएन, परिवारले उहाँको चाहना अनुसारको काम गर्दैन, त्यही भएर उहाँ निराश पनि हुनुहुन्छ। र उहाँको जीवनमा के छ भने पढाइ पनि अपूर्ण छ, पढाइ उहाँले पूर्ण गर्न सकिरहनु भएको छैन, पढाइ कमै छ, धेरै कमै छ, त्यही भएर उहाँले जीवनमा के छ असफल त्यही भएर भइरहनु भएको छ। र समग्र भन्नुपर्दाखेरि उज्जवल भविष्य भएको व्यक्तित्वमा उहाँ पर्नुहुन्छ। उहाँलाई कालो रङको लुगा प्रयोग नगर्नु भनिदिनु, चाँदीको औँठी चाँदीका लकेट प्रयोग नगर्नु भनिदिनु। र उहाँलाई प्रत्येक मङ्गलबारको दिन मासु माछा नखाइकन भगवान हनुमानजीको पूजा पाठ आराधना गरेर अगाडि बढ्नु भने उहाँको जीवन सफल र सुखमय रहनेछ।
ओके, यो पनि बुझ्यौँ हामीले, जो चाहिँ मैले मात्र पर्सनली चिनेको व्यक्तिको मैले उहाँलाई सोधेको छु। जस्तो नेपाली चलचित्र हेर्नुहुन्छ?
नेपाली चलचित्र मैले त त्यति धेरै त भएको छैन, अलिअलि हेर्छु कहिलेकाहीँ टाइम भएसम्म।
ओके, अब केही कलाकारको म कुरा सोध्छु, कतिको भन्नुहुन्छ हुन्छ नि है?
कलाकार सम्बन्धी ठिक छ, मलाई त थाहा त छैन, होइन के पनि सोध्नुहोस् त, केही सकेसम्म एन्सर दिन्छ हजुर।
अलिकति पब्लिक फिगरै भइसक्नु भएको हाम्रो जो ऋषि धमला पत्रकार हुनुहुन्छ अनि उहाँको पत्नी हुनुहुन्छ एलिजा गौतम होइन, अहिले पछिल्लो समयमा उहाँले अभिनय गर्नुभएको मुभी पनि आउट भएको थियो, तर त्यति राम्रो व्यापार गरेन। अहिले त्यो मुभी पश्चात उहाँहरूको रिलेसन के कस्तो छ बताउनु मिल्छ?
खासमा भन्ने हो भने एक त ऋषि धमला माङ्गलिक व्यक्तित्वमा पर्नुहुन्छ। उहाँको जन्मकुण्डलमा कि प्रथम भावमा कि तृतीय भावमा कि पञ्चम कि अष्टम कि बाह्रौँ भावमा गएर मङ्गल बसेको छ, म प्रुभ गरेर देखाइदिन्छु उहाँलाई है कि नौ भावमा पनि मङ्गल छ। त्यही भएर उहाँ माङ्गलिक हो। उहाँले विवाह गर्नुभन्दा अगाडि माङ्गलिक दोषलाई अन्त्य गरेर बिहे गर्नुभएको भए उहाँको सम्बन्ध ठिक थियो। उहाँको सम्बन्ध बाहिरी रूपमा जति नै राम्रो देखे पनि भित्री रूपमा त्यति राम्रो छैन, खिचलपना आइरहन्छ। किनकि माङ्गलिक भइसक्यो, दोष नकाटिसकेपछि त्यो सम्बन्ध बिग्रिन खोज्छ। र प्रायः एक त उहाँ आफै जिद्दी प्रवृत्तिको व्यक्ति, एकदम रिस, मङ्गलको भाव बढी भएको, रिस एकदम चाँडो उठ्ने खालको प्रवृत्तिको व्यक्तित्वमा उहाँ पर्नुहुन्छ। र उहाँको श्रीमती पनि त्यही सामान्य किसिमको रिसको आवेग उहाँमा पनि बढी छ। दुवै आगो रहँदाखेरि सम्बन्ध थोरै बिग्रेको हो कि भन्न पनि मिल्छ है। एक त ऋषि धमलाको विवाह किन ढिलो भन्नुहुन्छ भन्दाखेरि पितृकारक थियो, उहाँले पितृदोषको पनि अन्त्य गर्नुभएको थिएन। र पितृकारक हुने बित्तिकै के हुन्छ भन्दाखेरि पितृदोष भनेको उहाँले नै आफ्नो बुवाको काम काज क्रिया चाहिँ राम्रोसँग नगरेको कारणले उहाँलाई पितृदोष थियो। त्यो दोषको बिचमा गएर लग्न शेष भएर उहाँको विवाह पनि भयो र त्यति धेरै सफल लभ लाइफ चाहिँ उहाँको छैन,
छैन भनेपछि बाहिर जस्तो देखाएको छ भित्र छैन भन्नु।
भित्र छैन, प्रुभ गरे भने छैन।
ओके, त्यो कुरा पनि उहाँले खुलाइसक्नु भएको छ। जस्तो अलिकति एउटा टिप्सहरूको कुराकानी गरौँ न, जस्तो कुनै पनि कार्य सुरु गर्दाखेरि होइन कुन दिनबाट सुरु गर्दा हुन्छ, अनि जस्तो अघि माछा मासुकै कुरा निकाल्नु भयो, त्यो मान्छेलाई अलिकति जस्तो सुकै व्यक्ति भए पनि जिज्ञासु हुन सक्छन् नि मान्छे, त्यो हिसाबले चाहिँ नि हाम्रो दर्शकहरूलाई अलिकति केही टिप्सहरू।
ठिक छ। यदि कुनै पनि व्यक्तिलाई चाहिँ मनको समस्या छ, मन प्राय आउट अफ कन्ट्रोल भइरहन्छ, विभिन्न कुराहरू खेलिरहन्छ, एकुरो हुन मन लागिरहन्छ भने त्यस्ता खालका व्यक्तित्वहरूले चाँदीको गिलास बनाएर या चाँदीलाई छुवाएर प्रत्येक बिहान उठेर जल खाने गर्नु, चाँदीको गिलासमा चाहिँ पानी खाने गर्नुभयो भने चाहिँ यो मन सम्बन्धी समस्याको चाहिँ अन्त हुन्छ होइन। र जो मान्छेको मन आउट अफ कन्ट्रोल रहन्छ या अत्याधिक धेरै चञ्चल हुन्छ त्यो खालको व्यक्तित्वहरूले चाहिँ या कि चोर अमलामा कि यो बीचको अमलामा कि कान्छी अमलामा चाहिँ चाँदीका औँठी या चाँदीका रत्न मात्रै धारण गर्नुभयो भने पनि उहाँको मन सन्तुलनमा रहन्छ। र के छ भन्दाखेरि चाहिँ यदि पढ्ने मान्छे जस्तो यदि तपाईँ पढ्नुहुन्छ, तपाईँलाई पढ्न मन लाग्दैन, एकोहोरो हुन मन लाग्छ, पढेको कुरा चाँडो बिर्सिन्छ हुन्छ भने यस्तो खालको साथीहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने विद्यार्थी साथीहरूले चाहिँ पढ्दाखेरि फलामको कुर्सीमाथि टचेबल भएर कुनै पनि व्यक्तिको बडी सर्कुलेसनमा यदि शनिको एनर्जाइ कम छ अर्थात् शनिको इफेक्ट कम छ भने त्यो खालको व्यक्तित्वहरूले ध्यान दिएर सुन्न सक्दैनन्, ध्यान दिएर पढ्न सक्दैन, पढेको कुरा चाँडो बिर्सिन्छ। त्यस्तो खालको स्टुडेन्टहरूले चाहिँ के गर्न सक्छन् भन्दाखेरि ठ्याक्कै फलामको कुर्सीमाथि बस्ने या फलामसँग टचेबल भएर पढ्यो भने चाहिँ त्यो कुरा दिगो रूपसँग टिकिरहन्छ र पढाइ पनि राम्रो हुन्छ। यो पढाइ सम्बन्धी टिप्स भयो होइन। अब अर्को तपाईँको चाहिँ यदि तपाईँलाई चाहिँ पिठ्यु सम्बन्धी समस्या छ, यो जोर्नीहरू दुख्छ, पेट सम्बन्धी ज्ञानागोला सम्बन्धी समस्या छ, आइस प्रब्लमहरू बढी आइरहन्छ नि, यो केतु कारकको समस्या हो। केतु कारकको समस्या भएका व्यक्तित्वहरूले चाहिँ प्रत्येक शुक्रबारको दिन मासु माछा नखाइकन भेजिटेरियन भएर मा दुर्गाको पूजा आराधना गरेर अगाडि बढ्नुभयो भने चाहिँ उहाँको यो केतु कारकको दोष अन्त्य हुन्छ र स्पेसली आँखा, ब्याक पेन सम्बन्धी यो खालको समस्याहरूको चाहिँ इन्ड हुन्छ। हजुर,
हजुर, जस्तो यो अलिकति आस्थामा दम रोगहरूको बारेमा नि केही हुन्छ टिप्सहरू केही गर्नु मिल्छ?
यो दम सम्बन्धी समस्या या तपाईँको चाहिँ जुन प्रेसर सम्बन्धी समस्याहरू भयो, मङ्गल सम्बन्धी, यसलाई चाहिँ खासमा हामीले मङ्गलबाट हेर्ने गर्छौँ। मङ्गल ग्रहबाट दम, प्रेसर होइन, ब्लड प्रेसर, तपाईँको जति समस्याहरू आउँछ मङ्गलको भाइब्रेसन हो। मङ्गललाई कन्ट्रोल गर्न चाहिँ के गर्न सकिन्छ भन्दाखेरि प्रत्येक मङ्गलबारको दिन मासु माछा नखाने, किनकि स्पेसली मङ्गलबार भनेको चाहिँ भगवान् हनुमानजी या गणेशजी दुवैको चाहिँ दिन भएको कारणले, शुभ दिन भएको कारणले अब कतिले चाहिँ हनुमानलाई बिलिभ गर्न पनि सक्नुहुन्छ र कतिले गणेशलाई पनि। तर यदि त्यो खालको प्रेसर सम्बन्धी समस्या या तपाईँको दम सम्बन्धी समस्याको लागि चाहिँ स्पेसली उहाँहरूले चाहिँ भगवान् हनुमानजीलाई नै बढी आराधना गर्नुभयो भने, आस्था गर्नुभयो भने उहाँको त्यो समस्याको इन्ड हुनसक्छ। तर उहाँले प्रत्येक मङ्गलबार बार्नुपर्छ, एक दिन खाने फेरि अर्को दिन छोड्ने, त्यो खालको रेगुलारिटी भएन भने त फेरि काम गर्दैन होइन। तर मनदेखि नै आस्था गरेर गर्नुभयो भने चाहिँ अवश्य नै हुन्छ।
ओके, अब थोरै हजुरकै कुराकानी गरौँ होइन। पछिल्लो समयमा अलिकति न्युज निस्केको थियो, त्यो कतिको सत्य हो जान्ने कोसिस गरेको हामीले। अलिकति यहाँलाई चाहिँ नि गुन्डा लागेको, लफडा परेको भन्ने कुरा पनि बाहिरको थियो। यो कुरामा चाहिँ अलिकति क्ल्यारिटी बनाइदिनु न।
खासमा के थियो भन्दाखेरि त्यो चाहिँ त्यो कुराको लागि चाहिँ मेनली भन्ने हो भने त मलाई एउटा अननोन नम्बरबाट फोन आयो, जुनमा चाहिँ मैले हेरेँ नो नम्बर लेखेको थियो। अनि निरन्तर मेरो अफिसियल नम्बरमा फोन आइसकेपछि मैले भाइलाई भनेर मलाई भाइहरूले भन्नुभयो सर यो नम्बरमा फोन आइरहेको छ के हो भनेर मलाई फोन दियो। अनि जब मैले फोन रिसिभ गरेँ मलाई 16 लाखको डिमान्ड आयो कि मलाई 16 लाख दिने भए दिनुहोस्, म तपाईँको बाइकको नम्बर मलाई याद छ, तपाईँ यहाँ निक्लिनुहुन्छ, अफिस यहाँ छ, यो यो भन्ने थर्काउनु थाल्नुभयो। अब मैले तपाईँको चाहिँ अब पुलिसलाई गएर भन्नु पनि अब तपाईँको चाहिँ मैले त्यो औचित्य सोचेँ होइन, मैले मेरो गल्ती पनि भयो के नै होला र काठमाडौँमा भन्ने मैले नि त्यो थिङ्कले मैले के पनि गरिनँ, भोलिपल्ट भन्छु भन्ने सोचले म बसिरहेँ। ठ्याक्कै गएको त्यो तपाईँको त्यहाँ केसमा गएँ, केही गुन्डाहरूले ठ्याक्कै आक्रमण गर्दै ठ्याङठुङ अब फाइटहरू सानोतिनो फाइटहरू पऱ्यो, च्यापचुप मलाई गरेँ, तपाईँको त्यसमा चोटपटक पनि सानो लाग्यो। खास त्यो खालको विवाद थियो र पछि गएर तपाईँको चाहिँ मैले केस गरेर त्यो जेलमा गएँ, सार्वजनिक मुद्दा चलाएर सबै समाप्त भइसक्यो, घटनाले क्यान्सल भइसक्यो। त्यस मेनली तिनीहरूले चाहिँ पैसा त्यो लुट्ने सोचले त्यो खालको कुराहरू गरिरहेको रहेछ। हजुर,
हजुर, पहिलादेखि नै तपाईँको कोहीसँग रिसिभी त्यस्तो केही थियो कि?
मेरो त्यस्तो केही पनि रिसिभी थिएन। यस्तो हो, अब मान्छेलाई के छ भन्दाखेरि म देख्न सक्दैन, म हजुरलाई भनिदिन्छु।
अलिकति माथि पुगेको चाहिँ देख्न सक्दैनन् होइन?
एउटा मलाई मेरो मम्मीले पनि भन्नुहुन्थ्यो, मेरो मामुले पनि मलाई यही कुराहरू गर्नुहुन्थ्यो होइन, तिमी केही नगर दुनियाँले तिमीलाई केही गरेन भनेर गाली गर्छ, तिमी केही गर कति धेरै गरे भनेर झन् धेरै गाली गर्छ, तिमी बिचमा बस भन्नुहुन्थ्यो। त्यस्तो लाग्छ क्या, अब केही नगर्दा पनि सुख छैन, केही गर्दा पनि सुख छैन होइन। मलाई अचम्म लाग्छ, म एउटा धार्मिक फिल्डको मान्छे काम गरिरहेको छु या कमाइरहेको छु भनौँ न, थोरै तपाईँको चाहिँ अब म सामाजिक फिल्डमा, सोसल वर्किङको फिल्डमा काम गरिरहेको छु, यसमा पनि तपाईँको शत्रुताहरू हुन्छ भने मैले जस्तो मैले दुश्मनी आजसम्म मैले झगडा गर्ने, मेरो दुश्मनी मसँग कोही पनि दुश्मन पनि छैन, साँच्ची भने मसँग साथी पनि छैनन्, मेरो लाइफमा कहिले साथी पनि भएनन्, फ्याक्ट कुरा गर्नुहुन्छ भने। त्यस्तो खालको मान्छेलाई अब त्यस्तो खालको आक्रमण हुनु अब त्यो खालको ठिकै हो, त्यसलाई म नराम्रो मान्दिनँ, तर जस गल्ती गरेँ उनलाई सजाय पाएँ, यसमै खुसी छु। हजुर,
ओके, भनेपछि त्यो कुराको चाहिँ नि मिलिसक्यो।
मिलिसक्यो। हजुर, खासमा त्यसले पैसाको लागि त्यो केस थियो, खासमा चाहिँ अब उहाँको केही ठुला गुन्डाहरूको नाम पनि उहाँहरूले भन्नुभएको थियो, त्यसमा के भने मैले त्यो खासमा त्यो होइन रहेछ, पछि उहाँहरू गुन्डाको चाहिँ बस बस त्यो थर्काउन खोज्या मात्र रहेछ, त्यो खासमा सार्वजनिक मुद्दामा मैले सबैलाई डायरी गरिदिएँ। हजुर,
ओके, हुन्छ, हामी लगभग अन्तिमतिर आएका छौँ। अब जस्तो हजुर समक्ष जोडिन चाहने हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ, कसरी हजुर समक्ष आउने, अनि साथसाथै अब अलिकति क्युरियस हुन्छ नि त उहाँहरूलाई पनि, यो कुरा सुनेपछि म पनि गएर केही देखाउँ, आफ्नो प्रब्लमहरू सुनाऊ भन्ने हुन्छ नि त, के भन्नुहुन्छ?
यदि कोही साथीलाई केही समस्याहरू छ उहाँको डेली लाइफमा, उहाँको म्यारिड लाइफमा, उहाँको लभ लाइफमा, होइन स्टुडेन्ट लाइफमा, या तपाईँको जब लाइफमा हरेक समस्याहरू हुनसक्छ। कोही साथीहरू विदेशमा हुनुहुन्छ होला, फ्रस्ट्रेसन, मलाई प्रायः अब तपाईँको चाहिँ स्पेसली भन्नुहुन्छ भने अस्ट्रेलिया र अमेरिका गएका स्टुडेन्टहरूलाई चाहिँ एकदम फ्रस्ट्रेसन भएर काम, वर्किङ प्लस पढाइ सबैले फ्रस्ट्रेसन, कतिले मलाई सजेसन माग्नुहुन्छ होइन। त्यही भएर मेरो त फर्स्ट अफ अल भन्नुपर्दाखेरि चाहिँ मेरो एउटा पेज पनि छ। हजुरले मेरो फेसबुकमा गएर एस्ट्रो अर्जुन छेत्री भनेर सर्च गर्नुभयो भने मेरो पेज भेट्नुहुन्छ, त्यहाँ हजुरले लाइक र फलोअप गरेर पनि कतिपय कुराहरू सिक्न सक्नुहुन्छ या लिन सक्नुहुन्छ होइन। र अर्को मेरो ज्योतिष अर्जुन छेत्री, नेपालीमा मैले ज्योतिष अर्जुन छेत्री लेखेको छु, जहाँ मेरो एउटा फोटो छ, त्यहाँ हजुरले उहाँले क्लिक गरेर मलाई फ्रेन्ड रिक्वेस्ट पठाएर या फलोअप गरेर चाहिँ केही जिज्ञासाहरू सोध्न सक्नुहुन्छ। हजुर,
जस्तो अब अन्तिममा भए पनि एउटा क्वेसन सोधिहाल्छु। जस्तो यसरी हजुरले जति पनि अब फेस रिडिङ गर्नुहुन्छ होइन, मान्छेहरूको प्रब्लमहरूलाई सल्भ गर्नुहुन्छ, कतिको मिलिरहेको छ, मतलब मान्छेहरूबाट कस्तो रेस्पोन्स आइरहेछ, 100 र 100% मिलिरहेछ कि कस्तो छ?
के छ भन्दाखेरि मैले गरेको काम होइन, म के भन्छु भन्दाखेरि म आफूले यस्तो यस्तो भन्नु त मलाई त्यो गरेर भन्नु त बयान गर्नु त मन लाग्दैन, अरूले बयान गर्नुपर्ने कुरा हो, सोधिहाल्नुभयो हजुर भनिदिन्छु। यहाँ जति नै मेरो अफिसमा आउँछन् त्यहाँ ज्योतिषशास्त्र बिलिभ नगर्ने मान्छे नै आउँछन्, मलाई एकचोटि हेरेर मात्रै आउँछन् मान्छे। भने अब हजुर आफै बुझ्नुहोस् कति मेरो पावर हो, मेरो एउटा आफ्नो पावर भनौँ या त उहाँले मेरो जिज्ञासा भनौँ या माया भनौँ होइन, आइदिइरहनु भएको छ। र एकजना यहाँ हेराएर जाने मान्छेले चारजना लिएरै आउनुहुन्छ भने चाहिँ अब कतिसँग सेटिस्फाई हुनुहुन्छ, अब हजुर आफूले छुट्याउन सक्नुहुन्छ, एकदम धेरै सेटिस्फाई हुनुहुन्छ। र स्पेसली भन्ने हो भने मैले धेरै मान्छेको समस्याहरूलाई समाधान गरिदिएको छु र मेरोमा आउने 100मा 98% मान्छे सेटिस्फाई हुनुहुन्छ, 2%मा भन्न सक्दिनँ कतिलाई के होला त्यो नहोला त्यो अलग पार्ट हो, तर 98% मान्छे चाहिँ एकदम सेटिस्फाई हुनुहुन्छ।
Thank you so much. हामी आगामी दिनमा पनि जोडिनेछौँ, के कस्तो हुन्छ थप कुराकानी गर्नेछौँ। आजको यो समयको लागि thank you so much.
हस्, धन्यवाद। तपाईँले पनि यति आफ्नो अमूल्य समय दिनुभयो सिने दर्पणलाई पनि thank you very much भन्न चाहन्छु होइन। र मलाई माया गर्ने दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु, त्यसरी माया गरिदिइरहनु र सिने दर्पण च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु पनि भन्दै छुट्टिन्छ। हस्, धन्यवाद।